मेचीको धुन घन्केर बज्यो, महाकाली रमायो, काङ्गडा र टिस्टा वीरताको गाथा भारतमै बिलायो। खबरदार, भारतसँग कुटनीति पहल गरेर हाम्रा सात सिमाना हिजो पुर्खाको हाम्रो गौरवको गाथा फिर्ता भएन भने अब 4 महिनाभित्रमा यो मुभमेन्टले यो दुई तिहाईको सरकारलाई उत्तानो बनाउँछ भन्दै र त्यसले गर्दाखेरि ज्ञानेन्द्रजीमा अलिकति प्रब्लम भयो। उहाँले के भन्नुहुन्छ भने तपाईँको एउटा रिक्सावालालाई कर तिराएको छ, एउटा साग बेच्नेलाई कर तिराएको छ, एउटा भैँसी बेच्नेलाई कर तिराएको छ, एउटा कुखुरा काट्नेलाई कर तिराएको छ, अनि यिनीहरू त्यो हामीले दिएको करमा तपाईँको मोज मस्ती बर्मर लुट गरेका छन्। कतापट्टिबाट लुट्न आउनुभयो तपाईँहरू? पार्टी भन्ने बित्तिकै जुत्ता हानेर खेद्छन् गाउँमा। त्यस्तो।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामीसँग हुनुहुन्छ झापा संयोजक महेन्द्र प्रसाई, उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। आराम हजुर।
एकपटक आफ्नै मुखबाट यहाँको परिचय सुनौँ न।
म नेपालको लागि नेपाली केन्द्रीय अभियन्ता तथा झापा संयोजक र बेथिति विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियानको अभियन्ता।
ठिक छ सर। अनि अहिले अब यो जुन तपाईँहरूको अभियान छ यो अहिले कहाँसम्म पुगेको छ?
नेपालको लागि नेपाली अभियान हामी तपाईँको 1 वर्ष अगाडिदेखि हामीले सुरुवात गरेर अहिले 6 महिनादेखि हामी तपाईँको अलिकति युद्ध स्तरमा छौँ र आम सञ्चार माध्यममा चर्चा र परिचर्चाको विषय बनेको छ र हामी अहिले तेस्रो चरणमा छौँ। हामीले पहिलो चरण फेस पार गऱ्यौँ। दोस्रो चरणमा हामीले असोज 2 र 3 गते तपाईँको गोदावरीमा हामीले एउटा केन्द्रीय भेला गरेर केन्द्रीय स्ट्रक्चर तयार गऱ्यौँ। त्यसमा हाम्रा एजेन्डा र खाकाहरू हामीले आम नागरिकमा तपाईँको त्यसमा 18 बुँदे एजेन्डासहित 3 बुँदे मूलभूत एजेन्डा हामीले स्थापित गऱ्यौँ। त्यस मूलभूत एजेन्डामा तपाईँको पहिलो हाम्रो हो भ्रष्टाचारको अन्त्य, दोस्रो तपाईँको राजनीति शुद्धिकरण, जुन भागबन्डाको राजनीति छ नेपालको अहिले सरकारमा विभिन्न क्षेत्रमा, त्यसले गर्दाखेरि त्यसलाई भन्छौँ हामी राजनीतिक शुद्धिकरण र तपाईँको राष्ट्रियताको संरक्षण। राष्ट्रियताको संरक्षणमा अहिले लिपुलेख, कालापानी, जसरी हिजो तपाईँको भारतले तपाईँको राजा महेन्द्रको पालादेखि तपाईँको एउटा क्याम्प खडा गरेर जसरी तपाईँको उसले जोतभोग गरेर बसेको थियो, त्यसलाई अहिले विधिवत तरिकाले नक्सामा तपाईँको निकालेर उसले आफ्नो आधिकारिक बनाउँदैछ। त्यसले गर्दाखेरि राष्ट्रियताको संरक्षण त्यसमा पनि पर्छ। त्यसले गर्दा हाम्रा मूलभूत 3टा एजेन्डा यिनै हुन्। यस्तो छ, यसको तपाईँको मूलभूत उद्देश्य भनेको यो देशलाई तपाईँको निकास दिने। नेपाल आमा अहिले धरधरी रोइरहेछन्। हिजो तपाईँको 7 सालदेखि अहिलेसम्मका यी सरकारमा जाने व्यक्तिहरूले, राजनीतिक दलहरूले तपाईँ हामी नागरिकलाई बारम्बार झुक्क्याएछन्। एउटा पार्टी आउँछ, तपाईँहरूको एजेन्डा, तपाईँहरूको एउटा सुख समृद्धि हामीले बोकेका छौँ, हाम्रा घोषणापत्र हेर्नुहोस् भन्ने झुक्क्याउने, अर्को आउने त्यसरी झुक्क्याउने, बार बार झुक्क्याएर अहिले त नागरिकहरूलाई यस्तो अवस्थामा पुर्याएछन् यिनीहरूले। हामी गाउँ गाउँमा मिटिङ गर्न जाँदाखेरि तपाईँहरू कुन पार्टीको, यी भ्रष्टहरू त देश सक्यो, अब देश कङ्गाल भयो, अब कतापट्टिबाट लुट्न आउनुभयो तपाईँहरू? पार्टी भन्ने बित्तिकै जुत्ता हानेर खेद्छन् गाउँमा, त्यस्तो भइसक्यो। त्यसले गर्दाखेरि हामी पार्टी होइन, तपाईँहरूले हामीलाई त्यो नजरले नहेर्नुहोस्। किनभनेदेखि तपाईँको विचार र भावना तपाईँको फरक भए तापनि एजेन्डाहरू तपाईँको एक हुन्छन्। त्यसले गर्दाखेरि हामी नेपालको लागि नेपाली अभियान एउटा एजेन्डामा हामी अडिग छौँ र त्यो एजेन्डा र त्यसको सेरीफेरी र त्यसलाई स्थापित गर्नलाई हामी अब अहिले तेस्रो चरणमा प्रवेश गरेका छौँ। तेस्रो चरण भनेको हाम्रो जिल्लाव्यापी तपाईँको अभियन्ता विस्तार। हामी पार्टीको जस्तो सङ्गठन विस्तार भन्दैनौँ, हाम्रो अभियन्ता विस्तार हो र नेपालको लागि नेपाली अभियान तेस्रो चरणमा छ। अहिले हामी अभियन्ता विस्तार गर्दैछौँ। अहिले झापा जिल्लामा हामीले 2-3 हजार तपाईँको सदस्यता बनाइसक्यौँ र हाम्रो सम्पर्क कार्यालय नभएको कारणले बाटामा गएर, गल्लीमा, होटलमा, चोकमा गएर हामीलाई सदस्य बनाउन गाह्रो भएको हुनाले बिर्तामोडमा हामी अब 3 दिनभित्रमा नेपालको लागि नेपाली अभियानको मेची अञ्चल तपाईँको एउटा सम्पर्क कार्यालय हामी खोल्दैछौँ। त्यस पछाडि हामी 75 जिल्लामा यो हाम्रो अभियान जान्छ। यो हामी 4 महिना 6 महिना जति लगाएर आम नागरिकलाई हामी जागरुक बनाउँछौँ। त्यस पछाडि पब्लिकले जे भन्छ हामी त्यही किताबमा जान्छौँ।
अहिले अब विभिन्न कुराहरू पनि सुनिन्छ होइन, जस्तो नेपालका लागि नेपाली जुन यो अभियान छ, अभियानबाट चाहिँ ज्ञानेन्द्र शाही निष्कासन भन्ने कुराहरू पनि आएको छ, यो वास्तवमा के हो?
हजुर,
यो
यस्तो हुन्छ, हरेक कुराको तपाईँ कुरा विधि विधानले चल्छ, चाहे जुनसुकै अभियान होस्, चाहे जुनसुकै सङ्घ सङ्गठन होस्, चाहे जुनसुकै सरकार होस्, तर तपाईँको जुन नेपालको लागि नेपाली अभियानले जुन एजेन्डा लिएको छ, एजेन्डा विपरीत जो कोही जान्छ भने व्यक्ति पलायन हुन्छ, संस्थालाई आघात पार्नु हुँदैन। त्यसले गर्दाखेरि अहिले हाम्रो अलिकति विमति भइरहेछ ज्ञानेन्द्रजीसँग। ज्ञानेन्द्रजी हिजो अस्ति हाम्रै एजेन्डामा, हाम्रै किताबमा हो, उहाँले पनि भनेको थियो तपाईँको थायी संरचना, आस्थाको केन्द्र। उहाँले आफै भन्नुहुन्थ्यो यो देशमा हामीले 885वटा छोटा राजा बनाएछौँ, यिनीहरू छोटे राजा भन्दा त बरु एउटा राजा नै ठिक थियो भनेर उहाँ भन्ने। त्यसलाई हामीले अब हाम्रो केन्द्रीय अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने भन्ने होइन, हामीले अब यो ढुलमुले नीतिबाट हामीले हुँदैन, हामीले एउटा कित्ता टेक्नुपर्छ। कुन कित्ता टेक्ने त? गणतन्त्रको कित्तामा टेकौँ। यो गणतन्त्रलाई हामी गणतन्त्रै मान्दैनौँ, यो लुटतन्त्र हो। अब तपाईँको एउटा आस्थाको केन्द्र, हिजो जुन तरिकाले तपाईँको देशमा तपाईँको इतिहासकालदेखि परापूर्वदेखि जसरी यो देश चलेर आएको थियो, तपाईँको हिजो पञ्चायती कालकै कुरा गर्नु न, पञ्चायती कालमा 100 रुपियाँ लिएर जाँदाखेरि तपाईँको 5 बिघा जग्गाको मालपोत तिरिन्थ्यो। तपाईँको 50 रुपियाँ लिएर जाँदाखेरि एउटा पुलिस केमा तपाईँको निवेदन हालेर 1 रुपियाँको टिकट टाँस्दाखेरि जुनसुकै सिफारिस पाइन्थ्यो, बसाइसराई, मृत्यु दर्ता, बिहा दर्ता विविध। तर अहिले तपाईँको यो भ्रष्ट सरकारले दुई तिहाई दिएर हामीले पठायो नि, यसले गाउँ गाउँमा सिंह दरबार भन्थ्यो, दरबार चाहिँ नेताले राखेर अहिले सिंह लुट्न पठाएको छ गाउँमा। एउटा सिफारिस लिन जानुहोस्, मालपोत तिर्न जानुहोस्, गोजीभरि 10,000 रुपियाँ बोकेर जानुपर्छ। त्यसले गर्दाखेरि तपाईँको एउटा रिक्सावालालाई कर तिराएको छ, एउटा साग बेच्नेलाई कर तिराएको छ, एउटा भैँसी बेच्नेलाई कर तिराएको छ, एउटा कुखुरा काट्नेलाई कर तिराएको छ। अनि यिनीहरू त्यो हामीले दिएको करमा तपाईँको मोज मस्ती बर्मर लुट गरेका छन्। यो नेपालको लागि नेपाली अभियानले यही हो, यिनीहरूको तपाईँको भ्रष्टाचारको अन्त्य भनेको पहिला शुद्धिकरण हुनु पर्यो। त्यसले गर्दाखेरि अहिले के भएको छ यो देशमा, यो देशका तपाईँको तिनवटा निकाय, तपाईँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी वास्तवमा राज्यका अङ्ग हुनुपर्थ्यो, यी सरकारका अङ्ग भएका छन्। त्यसले गर्दा यो देशमा सीमा मिचिन्छ, चोर लुटिन्छ। चोर भनेको भयङ्कर चञ्चल बाठो चतुर हुन्छ क्या। यो देशमा सीमा मिचिन्छ, चोर लुटिन्छ, पुलिसले कुटाइ खान्छ, तर न्यायाधीशले इन्साफ पाउँदैन। त्यस्तो देश हो यो। त्यसले गर्दाखेरि यी भ्रष्टका त कुरा नगरौँ। अरू देशका नेताहरू झोपडीमा बसेर महल बनाउँछन्, देश बनाउँछन्, हाम्रा नेताहरू चाहिँ देश बिगारेर महल ठडाउँछन् क्या। अब यिनीहरूको अहिले व्याख्या नगरौँ, यो भ्रष्टाचार व्यथिति विसङ्गतिको व्याख्या गरेर अहिले तपाईँको 15 मिनटको इन्टरभ्यूमा केही पनि हुनेवाला छैन। तर नेपालको लागि नेपाली अभियानबाट कोही विक्षिप्त भएको छैन। कोही विक्षिप्त हुन्छ भने त्यो नेपालको लागि नेपाली अभियानबाट ऊ विलय हुन्छ। कुनै एउटा व्यक्ति कुनै पनि हाम्रो नेपालको लागि नेपाली अभियानमा हामी हाबी दिँदैनौँ। र हामी अब तुरुन्तै केन्द्रीय लेभलको मिटिङ बसेर ज्ञानेन्द्रजी, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायत हामी देशव्यापी देशभरका अभियन्ताहरू भेला भएर यसलाई हामी एउटा निकासको बिन्दुमा लान्छौँ। बाइदे यो निकासमा तपाईँको कसैले कुठारापात गर्यो अथवा कोही तपाईँको साँच्चै विचलितै हुन खोजेको हो भनेदेखि जसले तपाईँको एउटा अभियानको आस्था एजेन्डालाई तपाईँको अँगाल्दैन भने त्यो वास्तवमा बिक्री भएकै ठहर्छ। त्यसले गर्दाखेरि यसलाई हामी निर्कुल गर्दैछौँ। यस्तो हामीले तपाईँले अघि भनिहाल्नुभयो, नेपालको लागि नेपाली अभियान भनेको कुनै पार्टी होइन। पार्टी त अहिलेको नागरिकलाई आयो घाँटी पार्टी भयो भन्ने कुरा गर्ने बित्तिकै तपाईँको जुत्ता खाइन्छ, कुटाइ खाइन्छ। त्यसले गर्दाखेरि हामी पार्टीभन्दा भिन्न छौँ। हामीभित्र तपाईँको नेपालको लागि नेपाली अभियानमा अहिले यही सरकारका तपाईँको नेकपाका व्यक्तिहरू जसले भ्रष्टाचार व्यथिति विसङ्गतिको विरोध गर्छ उहाँ आउनुभयो, आँट्नुहुन्छ। माओवादीको त्यो भ्रष्टाचार व्यथिति देशलाई सुशासनमा लैजाउँ, यो देशलाई समृद्धितिर लैजाउँ भन्ने जुनै पार्टीका पनि विचारधारा भएका मान्छेहरू यो नेपालको लागि नेपाली अभियानमा आँट्छन्। र त्यसले गर्दाखेरि ज्ञानेन्द्रजीमा अलिकति प्रब्लम भयो। उहाँले के भन्नुहुन्छ भने तपाईँको होइन यसमा अब कहिले राजावादी हाबी भयो, कहिले काङ्ग्रेसवादी, यो होइन क्या। यसमा हिजो यिनै पार्टीबाट तपाईँको फ्रस्ट्रेसन भएका मान्छे आउने हुने यसमा। अब तपाईँको अहिले नेपालको लागि नेपाली अभियानले तपाईँको थायी संरचना, तपाईँको एउटा आस्थाको केन्द्र जसले भोलि गएर तपाईँको पहाड मधेस जोडिन्छ, एकट्ठा हुन्छ, हाम्रो इतिहास, धर्म, सम्पदा, हाम्रा हिजोका पुर्खाका गाथाहरू जोगिन्छन्, जसले तपाईँको भोलि हिन्दू सनातन धर्म भन्दैछौँ हामी, हिन्दू सनातन धर्म भनेको सनातन हिन्दू धर्म भनेको त्यसभित्र तपाईँको भोलि गएर काहीँ न काहीँ तपाईँको शाह वंशको तपाईँको एउटा राजा विष्णुको अवतार पनि गाँसिन्छ। त्यसले गर्दाखेरि यो देशको राष्ट्रिय अध्यक्ष भनेको पार्टीभन्दा माथि उठेको, पार्टीको विचारधारा नभएको व्यक्ति हुनुपर्छ। र त्यस पछाडि यो अभियान भनेको भोलि गएर अभियानकै रूपमा पनि जान्छ। बाइदे यो अभियानलाई आम नागरिकले मुभमेन्ट उठिसकेपछि ल सत्तालाई हामीले परिवर्तन गर्नुपर्छ, यो देशलाई समृद्धि बनाउनुपर्छ भन्नेतिर लाग्यो भने त्यो कुरा पनि हामी स्वीकार्छौँ। तर अहिले हामी पार्टीभन्दा भिन्न छौँ र हामी पार्टी होइनौँ। र ज्ञानेन्द्रजीको यही हो कुरो, अलिकति विमति भनेको यहाँनिर छ। उहाँ भन्नुहुन्छ अब अहिले हामीले तपाईँको एउटा थायी संरचना, तपाईँको एउटा राष्ट्रको प्रतीक जुन राष्ट्रिय अध्यक्ष जुन पार्टीभन्दा माथि उठेको र प्रधानमन्त्री भनेको प्रत्यक्ष तपाईँको नागरिकले तपाईँको जनताले चुन्ने भनेर त्यो मुभमेन्टमा हामी जाँदाखेरि उहाँ भन्नुहुन्छ होइन अहिले राजावादी हाबी भए, यो राजाको कुरा नल्याउँ भन्नुहुन्छ, राज संस्थाको कुरा नल्याउँ भन्नुहुन्छ। हामी तपाईँको गणतन्त्रवादी पनि होइन, राजतन्त्रवादी पनि होइन क्या। वास्तवमा हामी नेपालको लागि नेपालीवादी हौँ र वास्तवमा हामी लोकतन्त्रवादी हौँ। तर ज्ञानेन्द्रजीले अलिकति यो कुरो नबुझे हो कि किनभनेदेखि नेपालको लागि नेपाली अभियानमा भोलि जोडिने तपाईँको तिनै राप्रपाका मान्छे हुन्, तिनै माओवादीका मान्छे हुन्, तिनै एमालेका मान्छे हुन्, तिनै विभिन्न पार्टीका मान्छे हुन्। तर उहाँहरू ठिक छ हाम्रो एजेन्डालाई ठिक छ, तपाईँहरू हिजो हामीले सक्रिय राजा भनेका थियौँ, अब तपाईँहरूले एउटा थायी संरचना आस्थाको केन्द्र जुनले गर्दाखेरि भोलि देश हरेक कुराबाट जोडिन्छ र यो देशमा विद्रोह हुँदैन भनेर उहाँहरू तपाईँहरू यो एजेन्डा ठिक छ, तर हामीले तपाईँको प्रत्यक्ष के अरे शासन गर्ने राजा हामी पनि यसमा चाहँदैनौँ, यो कुरा अनि हामी सपोर्टमा छौँ भनेर जब राजावादी हिजोका राप्रपाका विचारधारा व्यक्तिहरू यसमा जोडिन आउनुहुन्छ नि, उहाँहरू राजावादी हाबी भयो भन्दाखेरि उहाँहरूको पनि त चित्त दुख्छ होला। जुनसुकै वादी भए पनि हाम्रो मुभमेन्टमा आँट्छ, तर हाम्रो मुभमेन्टवादी हुनु पऱ्यो क्या। नेपालको लागि नेपाली एजेन्डा स्वीकारेर आयो भने त्यो जुनसुकै वादी होस् न, हामीलाई के सरोकार भयो। अपरेसन थिएटरमा तपाईँको बिमारी हालेको बेलामा बारम्बार तपाईँले भगवान् सम्झिनुहुन्छ, तपाईँले भगवान्लाई कहाँ सम्झिनु भयो? अस्पतालमा। त्यसैले राम्रो त हेर्ने नजरमा चाहिन्छ, खोट लगाउने हो भने चन्द्रमा पनि दाग पाइन्छ। त्यसले गर्दाखेरि राम्रो हेर्न जान्नु पर्यो, सिक्नु पर्यो। सधैँभरि नेगेटिभ हिसाबले हेर्नु भएन र सधैँभरि तपाईँको वादी हाबी बनाउनु भएन। त्यसैले अन्तमा म यहाँको मिडिया मार्फत के भन्न चाहन्छु भने अझै पनि हामी हाम्रा यो नेताहरूलाई सुध्रिनुहोस्। यो देशमा सत्ता त परिवर्तन भएछ तर संस्कार परिवर्तन भएनछ। अब संस्कारलाई पनि परिवर्तन गरौँ, पात्र मात्रै परिवर्तन नहौँ। र तपाईँहरू पनि एउटा तपाईँको विश्वसनीय एउटा नागरिक एउटा आस्थाको केन्द्र बन्नुहोस्। तपाईँहरू भन्नुहुन्छ आफै नेतालाई कहिले फुलको माला कहिले जुत्ताको माला, जुत्ताको माला लाउन लायक तपाईँहरू किन हुनुहुन्छ? त्यसले गर्दाखेरि तपाईँहरू पनि सुध्रिनुहोस्, सुध्रेर यो देश चलाउनुहोस्। यो देशलाई हिजोको तपाईँहरूको घोषणापत्र जस्तो समृद्ध नेपाल, सुखी नेपाली बनाउनुहोस्। त्यसको लागि तपाईँहरूलाई अझै पनि अन्तिम शुभकामना दिँदै त्यो तपाईँको मिडियाबाट यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर अब यो देश बनाऊ भन्दै बिदा चाहन्छु। र अन्तमा अर्को कुरा म भन्न चाहन्छु, अहिले नेपाल आमार धरधरी रोएकी छिन्। मेचीको धुन घन्केर बज्यो महाकाली रमायो, मेचीको धुन घन्केर बज्यो महाकाली रमायो, काङ्गडा र टिस्टा वीरताको गाथा भारतमै बिलायो। सुस्ता र लिपुलेक, सुस्ता र लिपुलेक लिम्पिया धुरा हराउन खोज्दैछ, सुस्ता र लिपुलेक लिम्पिया धुरा हराउन खोज्दैछ, दुई तिहाईको सरकार गणतन्त्रवादी डराउन खोज्दैछ। खबरदार, भारतसँग कुटनीति पहल गरेर हाम्रा सात सिमाना हिजो पुर्खाको हाम्रो गौरवको गाथा फिर्ता भएन भने अब 4 महिनाभित्रमा यो मुभमेन्टले यो दुई तिहाईको सरकारलाई उत्तानो बनाउनेछ भन्दै तपाईँको मिडियाबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद। जय जननी।